हेलो नमस्ते friend, welcome to my YouTube channel. आज म तपाईहरुसँग मुक्तिनाथ विकास ब्याङ्कमा अनलाइन मार्फत कसरी डिम्याट अकाउन्ट खोल्ने भन्ने टपिकमा यो भिडियो बनाउँदैछु। यदि तपाईहरुलाई मेरो भिडियो मन पर्यो भने लाइक र सब्स्क्राइब गरिदिनु हुन अनुरोध गर्दछु र केही अरू पनि जान्ने जिज्ञासा छ भने मलाई कमेन्ट बक्समा कमेन्ट गरिदिनु हुन पनि अनुरोध गर्दछु। अब भिडियो स्टार्ट गरौँ। अब हामी के गर्ने, गुगल क्रोममा गएर muktinathbank.com.np गर्यौँ भने हाम्रो यो वेबसाइट मुक्तिनाथ विकास ब्याङ्कको वेबसाइट ओपन हुन्छ। अब यो वेबसाइट ओपन भएपछि अब यता त कहीँ छैन डिम्याट अकाउन्ट बनाउने अप्सन, अब के गर्ने भनेर वरी नगर्नु है। अब यता हेर्नु, यो छ नि मुक्ति भाइ, मुक्ति भाइलाई चाहिँ यो मुक्ति भाइ चाहिँ च्याटबोर्ड हो, मुक्ति भाइमा क्लिक गर्ने। अब यहाँ क्लिक गरिसकेपछि मुक्ति भाइलाई चाहिँ डिम्याट अकाउन्ट भनेर यसरी गर्ने। यसरी गरिसकेपछि मुक्ति भाइले हामीलाई डिम्याट अकाउन्ट अनलाइन खोल भनेर अप्सन दिन्छ। अब त्यहाँ क्लिक गर्ने। अब यहाँ क्लिक गरिसकेपछि यहाँ इन्फर्मेसनहरू छ हैन, यो इन्फर्मेसन हामी भर्नुपर्ने हुन्छ। खाताको प्रकार चाहिँ इन्डिभिजुअल है। अब नाबालकको हकमा छ भने नाबालक, छैन भने नो गर्ने हैन। मेरो सेयरमा छ भने यस गर्ने। अब विवाहित र अनविवाहित भयो भने, म्यारिड भयो भने म्यारिड, अनम्यारिड भयो भने अनम्यारिड गर्नु। अनि त्यसपछि अर्को स्टेपमा जाउँ। यहाँ हेर्नु, अब हामीले खाता खोल्न गइरहेछौँ भने अब यसमा चाहिँ सेकेन्डमा चाहिँ हामीले आफ्नो डिटेल भर्नुपर्ने हुन्छ। अथवा मेल फिमेल के हुनुहुन्छ, मिस मिस्टर मिसेज सर्च गर्नु। अब यहाँ फर्स्ट नेम, तपाईँ आफ्नो फर्स्ट नेम हाल्नु, त्यसपछि लास्ट नेम, मिडल नेम छ भने राख्नु, नभए लास्ट नेम राख्नु। यता आफ्नो ड्याड बुवाको नाम हाल्नु, यता हजुरबुवाको नाम राख्नु है, यता आमाको नाम राख्नु। यति गरिसकेपछि पत्राचार गर्ने ठेगाना, तपाईँ अब कहाँ बसिराख्नु भएको छ त्यहाँको एड्रेस दिए पनि हुन्छ है। त्यहाँ अब त्यसमा चाहिँ अब प्रदेश नम्बर भयो, जिल्ला भयो, अञ्चल भयो, गाउँ, गाविस, नगरपालिका लेख्नु, टोल लेख्नु, वडा नम्बर लेख्नु, अनि फोन नम्बर लेख्नु, मोबाइल नम्बर र इमेल आइडी हाल्नु है। अब त्यस्तै पर्मानेन्ट एड्रेस, अब तपाईसँग अब पत्राचार एड्रेस र पर्मानेन्ट एड्रेस सेम छ भने यहाँ सेम यता पत्राचार ठेगाना जस्तैमा क्लिक गर्यो भने त्यो सेम कपी हुन्छ, तपाईँले यो भर्नुपर्ने हुँदैन। डिफ्रेन्ट छ भने यो डिटेल भर्नुपर्ने हुन्छ। अब तपाईँ के गर्नु भन्दाखेरि अब यता आफ्नो नागरिकता नम्बर हाल्नुपर्ने हुन्छ। अनि नागरिकता कहाँबाट, कुन जिल्लाबाट इस्यु गर्नुभयो त्यहाँ त्यसको डेट, त्यहाँको ठाउँको एड्रेस राख्नुपर्ने हुन्छ। अनि कुन मितिमा नागरिकता जारी गर्नुभयो त्यो मिति राख्नुपर्ने हुन्छ है। यो नेपालीमा या चाहिँ इङ्ग्लिसमा हाल्नुपर्ने हुन्छ। यता तपाईँ आफ्नो डेट अफ बर्थ नेपालीमा र यहाँ चाहिँ डेट अफ बर्थ इङ्ग्लिसमा हाल्नु। मेल हुनुहुन्छ भने मेल, फिमेल हुनुहुन्छ भने फिमेल राख्नु। अब धेरै मान्छेहरू कन्फ्युज हुन्छ होइन, यो प्यान नम्बर, यो तपाईसँग प्यान नम्बर छ भने हाल्नु, प्यान नम्बर छैन भने यो स्किप गर्दा केही हुँदैन, अगाडि बढ्छ। अब त्यस्तै ब्याङ्कको प्रकार, अब तपाईँको कुनै ब्याङ्कमा खाता छ, सपोज मसँग मेरो ब्याङ्क मुक्तिनाथ विकास ब्याङ्कमा मेरो खाता छैन तर अर्को ब्याङ्कमा छ भने पनि यहाँ डिटेल चाहिँ हामी राख्न सक्छौँ। सेभिङ अकाउन्ट है, अब कुन ब्याङ्कमा तपाईँको खाता छ त्यो ब्याङ्कको नाम यहाँ राख्नु हैन, खाता नम्बर हाल्नु, अनि कुन शाखाबाट खोल्नु भएको छ त्यसको डिटेल हाल्नु। अब पेसाको प्रकार विवरण, अब तपाईँ जब गरिराख्नु भएको छ भने यता सर्च गर्न सक्नुहुन्छ। अब बिजनेस पर्सन हुनुहुन्छ कि गभर्मेन्ट सर्भिसमा जब गरिराख्नु भएको छ, एनजिओ, आइएनजिओ, अदर, अब स्टुडेन्ट हुनुहुन्छ भने स्टुडेन्ट, हाउसवाइफ हुनुहुन्छ भने हाउसवाइफ तपाईँ सर्च गर्न सक्नुहुन्छ। व्यापारको प्रकार, अब कुन अर्गनाइजेसनमा, कस्तो अर्गनाइजेसन, कुन टाइपको अर्गनाइजेसनमा काम गरिराख्नु भएको छ, म्यानुफ्याक्चरिङ, सर्भिस, त्यहाँ सर्च गर्नु। संस्थाको नाम लेख्नु, एड्रेस लेख्नु, कुन पोस्टमा काम गरिराख्नु भएको छ पोस्ट राख्नु र एनुअल इन्कम तपाईँको कति हुन्छ त्यो राख्नु है। यो राखिसकेपछि इच्छाएको व्यक्ति, यदि तपाईँलाई इच्छाएको व्यक्ति राख्नु छ भने यस गर्नु, राख्नु छैन भने नो गर्नु। अब यता हेरौँ, अब धेरै साथीहरू के कन्फ्युजन छ भन्दाखेरि हामी यो फाइल कसरी चुज गर्ने भन्ने कुरामा कन्फ्युज नहुनु। अब यहाँ राख्नु, अब यसरी सर्च गरेर यसरी तपाईँ फाइल हाल्न सक्नुहुन्छ। अब यो गरेर आवेदनको फोटो हाल्नु है, आवेदनको फोटो यसरी क्लिक गर्ने अनि जुन फोल्डरमा सेभ छ त्यो फोल्डरमा पिक्चर राख्ने। अब नागरिकताको अगाडिको भाग राख्नु, अब अगाडिको भाग सर्च गरेर सिम्पल छ राख्नु हैन। अब पछाडिको भाग राख्नु भनिरहेछ, अब नागरिकताको पछाडिको भाग पनि हाल्नु। यस्तै गरेर आवेदनको घरको नक्सा, हस्ताक्षर, ल्याप्ची सबै यहाँ हामीले चुज फाइलमा गएर चुज गरेर राख्न सक्छौँ। यति गरिसकेपछि हामीले के गर्ने भनेपछि यो सेभमा क्लिक गर्ने। सेभमा क्लिक गरिसकेपछि के हुन्छ हाम्रो यो हेर्नु, You will be notified by call and email मेरो सेयर है। अब तपाईले के भयो भन्दाखेरि यो डिम्याट अकाउन्ट तपाईको ओपन भयो। अब तपाईले के गर्नु भनेपछि 50 रुपियाँ लिएर र ओरिजिनल नागरिकता र फोटो लिएर जुन शाखामा तपाई खाता खोल्नु भएको छ त्यो शाखा भिजिट गर्नु, तपाईलाई तपाईको डिम्याट सजिलै खोल्न सक्नुहुन्छ।